नमस्कार, म लोकेन्द्र बोहरा। केपी शर्मा ओली डराएका छन्, सेनाहरूले कब्जा गरेको छ। रवि लामिछाने र बालेन शाहको खतरा योजना छ। अहिले देशभरि चुनावको माहौल छ। दर्शकवृन्द, पछिल्लो समय मनोनयन दर्ता भइसकेपछि, उम्मेद्वार दर्ता भइसकेपछि अहिलेको महासंग्राम एपिसेन्टर झापा र चितवन बनिरहेको छ। राजनीतिको एपिसेन्टर झापा 5मा बालेन शाह र ओली विरुद्ध घमासान लडाई हुँदैछ। ओली डराएका छन्, सेनाहरूले यता कब्जा गरेको छ। ओली, रवि र बालेनको खतरनाक योजना छ। आखिर के हो? आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुमा यिनै विषयमा जानकारी प्रस्तुत गरिनेछु। आउनुहोस् सुरु गरौँ। यति बेला देशमा चुनावी माहौल चलिरहेको छ। देशमा चुनावी माहौल चलिरहँदा देशकै सबैभन्दा ठुलो एपिसेन्टर, राजनीतिको एपिसेन्टर र खैला बैला भइरहेको छ झापा 5मा। झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह उर्फ बालेन चुनाव लडिरहेका छन् भने केपी शर्मा ओली एमालेबाट झापामा लडिरहेका छन्। यो झापा क्षेत्र नम्बर 5 भनेकै एमालेको ओलीको किल्ला हो। यो किल्लामा ओली बाहेक कसैले पनि अहिलेसम्म जित्न सकेको छैन। ओलीले आफ्नो पकड जमाएको किल्ला हो। यो किल्लामा ओली बाहेक कसैले पनि जित्दैन भन्ने कुरा आगामी चुनावले निर्णय गरिसकेको छ। तर यस बेला भने यो चुनावमा केपी ओलीलाई पनि जित्नलाई त्यति सहजता चाहिँ छैन। त्यति सजिलो तरिकाले चुनाव लड्न र जित्न केपी ओली सक्दै सक्दैनन्, किनभने बालेन शाह देशका आशा, अब की बार बालेन सरकार मैदानमा आइसकेका छन्। यो सँगै देशकै सबैभन्दा ठुलो राजनीतिक एपिसेन्टर पनि अहिले बनिरहेको छ झापा 5 र चितवन। चितवनबाट रवि लामिछाने 1, 2, 3 मा लडिरहेका छन्। सोभिता गौतम चितवन क्षेत्र नम्बर 3 मा लडिरहेकी छिन् रेणु दाहाल विरुद्ध भने अहिलेको ठुलो एपिसेन्टर राजनीतिको झापा 5मा र अहिले चितवनमा बनिरहेको छ। यो सँगै दर्शकवृन्द, यति बेला रवि र बालेनले खतरनाक योजनाहरू बनाइरहेका छन्। पछिल्लो समय केही छिनपछि कुरा गर्नेछु म, सेनाहरूले कब्जा गरेको छ, किन डरायो ओली भन्ने विषयमा केही छिनपछि म विशेष चर्चा गर्नेछु। यो सँगै यति बेला रवि लामिछाने र बालेन शाहले कडा योजनाहरू बनाइरहेका छन्। राजनीतिको माहौल छ, एपिसेन्टर, राजनीतिको एपिसेन्टर झापा र चितवन बनिरहेको छ। अहिले यो बनिरहँदा बालेन शाहले झापा 5बाट चुनाव लडिरहेका छन् भने एमालेबाट केपी शर्मा ओलीले लडिरहेका छन् झापा 5मा नै। आफ्नो नाम र अब घन्टीको किल्ला बनाउने बालेन शाहको योजना छ। झापा 5मा ओलीको किल्ला, एमालेको किल्लालाई हटाएर अब बालेन शाहले आफ्नो किल्ला र आफ्नो नाम दर्ज गर्नेछन् र दर्ज गर्नैका लागि ठुलो ठुलो योजनाहरू बालेन शाह र रवि लामिछाने मिलेर बनाइरहेका छन्। यो सँगै दर्शकवृन्द, बालेन शाहले झापामा आफ्ना समर्थकलाई भेट्दा एकजनालाई मात्र भेटिरहेका छैनन्, एक एक गरी भेटिरहेका छैनन्। उनी आफ्नो समर्थकलाई भेट्दाखेरि सामूहिक रूपमा 6-7 जना, 10-12 जना गरेर सामूहिक रूपमा भेटेर करिब 10 मिनट मात्र भेट्ने र त्यसपछि अर्को समूहसँग भेट्ने योजना गरिरहेका छन्। यो राम्रो कुरा हो, किनभने काहीँ कतै नेताहरूले एक्लै एक्लै कसैसँग भेटघाट गर्दाखेरि शङ्का उत्पन्न हुन्छ र सामूहिक रूपमा भेट्यो भने शङ्का पनि दूर हुन्छ। यो व्यक्ति पक्कै पनि देशको लागि, देश बनाउनुको लागि जन्मिएको व्यक्ति हो भन्ने बुझिन्छ स्पष्ट तरिकाले। अब ओलीको किल्लालाई आफ्नो किल्ला बनाउँदैछन् केपी बालेन शाह। यति बेला दर्शकवृन्द, रवि लामिछानेको मुद्दा अदालतमा चलिरहेको छ, सुनाइ भइरहेको छ। भकाभक रविलाई भ्याइ नभ्याइ अदालतको ढोका ढकढक्याइरहनु परेको छ, अदालतमा भ्याइ नभई पुग्नै परेको छ। अस्ति हिजो माघ 6 गते मनोनयन दर्ता, आफ्नो निर्वाचन क्षेत्रहरूमा मनोनयन दर्ता गर्नुपर्छ, तर रवि लामिछानेले आफ्नो एउटा हकदार व्यक्तिलाई, साथीलाई त्यहाँ पठाएर त्यसपछि रवि लामिछानेको मनोनयन दर्ता भइसकेको छ भने तलबाट रविका समर्थकहरूले चितवनमा के भनिरहेका थिए भने अहिले जालजेस नहोस्, रवि लामिछानेको यकिन कानुनी पूर्ण रूपमा रवि लामिछानेको मनोनयन दर्ता होस् भनेर समर्थकहरूले भनिरहेका थिए, चिन्ता व्यक्त गरिरहेका थिए। अब चितवनबाट त रवि लामिछानेले आफ्नो क्षेत्रबाट त जितिसके नै, तर चितवन 2बाट रवि लामिछाने जितिसके, तर बालेन शाहले जित्न पनि त्यति मुस्किल छैन, हार्न पनि त्यति सहज, जित्न सहजता छैन, हार्न पनि त्यति मुस्किल छैन। अब बालेन शाह र ओलीको कम्पिटिसन छ। ओलीले जित्न पनि त्यति सहजता छैन। बालेन शाह उठिसकेका छन्। बालेन शाहले झापा 5मा आफ्नो क्षेत्रमा मनोनयन दर्ता गर्न जाँदाखेरि भिड लस्कर कति लागेको थियो हेर्नुहोस् त। अहिले ओलीको किल्ला जसरी पनि घन्टी किल्ला बनाउनु पर्छ भन्नेमा बालेन शाह ढुक्क छन्, अगाडि बढिरहेका छन्। यो त भयो बालेन र रवि लामिछाने योजना बनाइरहेका छन्, अबको धारणाहरू बनाइरहेका छन्, तर ओली किन डराए भन्ने विषयमा म छोटो चर्चा गरौँ। ओलीलाई अहिले डर लागिरहेको छ। अघिल्लो सालभन्दा यो साल त्यति सहजता छैन। आफ्नो क्षेत्रबाट आफ्नो किल्ला भए पनि त्यति सहजता तरिकाले चुनाव जित्ने माहौल चाहिँ ओलीको देखिँदैन। भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनका दिनमा सत्तामा ओली थिए। देशभरि ओलीलाई आफ्नो प्रधानमन्त्री मानेका जनताहरूले निराशाजनक छाउनु पर्यो। देशभरि निराश भयो, जेनजीहरूको हत्या भयो, शहीद भए र त्यही बेला जनताहरूले सोचिसकेका थिए कि अब हाम्रो प्रधानमन्त्री ओली हुँदै होइन, अब हामीले के एमाले, काङ्ग्रेस र माओवादीलाई छोडिसकेका छौँ। अबको आउने आश भनेकै रासोपा हो, नयाँ अनुहार हुन्, नयाँ युवा हुन्, बालेन शाह हुन्। जेनजीले त सोचिरहेका थिए कि अबको सरकार ओलीपछि हामीले बालेन सरकार नै बनाउनु पर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर जेनजीहरूले पनि लागि परिरहेका थिए। तर बालेन प्रधानमन्त्री हुन सकेनन्, हुँदैन। सुशीला कार्कीले बनाउस् भन्दै बालेनको सिफारिसमा सुशीला कार्की सरकारमा प्रधानमन्त्री बनिन्, सुशीला कार्कीको सरकार बन्यो र अहिले त्यही रिसमा पनि जनताहरूले ओलीलाई भोट कम दिन सक्ने सम्भावना छ। भोट त दिन्छन्, ओलीका झोलीहरू छन्, दिन्छन् नि, तर कम दिन्छन् भन्ने कुरा अबको अवस्थामा छ। यो अवस्था त्यस्तो छ। जेनजी आन्दोलन नभइदिएको भए ओली जित्ने सम्भावना बलियो थियो, तर जेनजी आन्दोलनले अहिलेको माहौल फेरिदिएको छ, बदलिदिएको छ, फेरिएको छ। अबको माहौल निश्चिततया फेरिएको छ। त्यसैले अब ओली डराइरहेका छन्, म जित्दैन कि भन्ने डर पनि ओलीलाई लागिरहेको छ। त्यसै गरी यति बेला राष्ट्रपति रामचन्द्र पौडेलले पनि यति बेला भनिरहेका छन् कि सेनाहरूलाई पनि आफ्नो ब्यारेकबाट अब सिधै औपचारिक रूपमा परिचालन गर्न उनले घोषणा समेत गरिसकेका छन्। देशभरि चुनावी माहौल चलिरहेको छ। अब सेनाहरूले एयरपोर्टदेखि कारागारसम्म, बुथदेखि जेलसम्म अब सबै कुराहरू सेनाको कब्जामा आउनेछ। सेनाहरूले पक्रिसकेको छ, सेनाहरू परिचालन भइसकेका छन्, सेनाहरूले कब्जा गर्न सकिरहेका छन्। अब देशका ठाउँ ठाउँमा मुख्य मुख्य स्थानहरूमा सेनाहरूले आफ्नो कब्जा जमाइसकेका छन्। सामाजिक सञ्जाल नियमन गर्नको लागि भए पनि साइबर प्रहरीहरू खटिसकेका छन्। सामाजिक सञ्जालमा निर्वाचनमा कसैले पनि अभद्र व्यवहार, कसैले पनि कुनै पनि गल्ती गर्छ भने साइबर सेनाहरूले, साइबर प्रहरीहरू परिचालन भइसकेका छन्। साइबरमा पनि ध्यान विशेषतया दिने भएको छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर चुनावको माहौल चलिरहेको छ, आफ्नो ध्यान गर्नुहोला, सचेत रहनुहोला, आफूले राम्रोलाई छान्ने, आफ्नोलाई होइन राम्रोलाई छान्ने, अब देशको भविष्य बनाउनलाई छान्ने, विशेष गरी झापाबाट प्रधानमन्त्री को बन्छ भन्नेमा झापावासीले सिङ्गो नेपालको प्रधानमन्त्री बनाउने जिम्मा झापा क्षेत्र नम्बर 5 लाई छ। सोचेर बुझेर भोट हाल्नुहोला। हवस् नमस्कार, जय नेपाल, नमस्ते।